रवि लामिछानेका न्यायाधीशले खोले सरकारको पोल। रवि लामिछानेको थुन्चेक बहस लम्ब्याउन सरकारी वकिलहरूको यस्तो नाटक मञ्चन। ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई एकै दिनमै थुन्चेक बहस गराएर धरौटीमा रिहा गर्ने, एउटै देशमा दुईवटा कानुन कसरी लागू भयो भन्दै सरकारी वकिलहरूको भयो चर्को आलोचना। दर्शकबिन, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जिल्ला अदालत कास्कीबाट 65 लाख धरौटी बुझाएर रिहा भएका रवि लामिछाने हिजो मात्रै जिल्ला अदालत काठमाडौँमा आफै उपस्थित भएका थिए। रवि लामिछानेको तर्फबाट वकिलहरूले हिजो नै थुन्चेक बहस सकाएर रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने तयारी गरेका थिए। तर सरकारी वकिलहरूले आज पहिलो नम्बरमा परेको मुद्दाको थुन्चेक बहसमा तयारी नपुगेको भन्दै बहस नभ्याउने कुरा बताएका थिए। सायद सरकारको आफ्नो अनुकूलताको न्यायाधीशको इजालसमा मुद्दा नपरेको वा सेटिङ मिलाउन मुद्दाको बहस भोलिसम्म सारिएको भन्ने आशंका यतिखेर उब्जिएको छ। दर्शकबिन, मेरिटको आधारमा नियुक्त भएका न्यायाधीश भए आज सामान्य तारिकमा रवि लामिछाने रिहाई हुन्छन् र यदि काङ्ग्रेस एमाले मध्ये कुनैबाट कोटामा नियुक्त भएका भए राजनीतिक प्रतिशोधकै आधारमा आदेश हुन्छ भन्ने हो हल्ला यतिखेर फैलिरहेको छ। आज भने रवि लामिछानेको मुद्दा माननीय न्यायाधीश माधव प्रसाद अधिकारीको इजालसमा थुन्चेक बहस हुने भनिएको छ। न्याय मर्न नदिनुहोला श्रीमान, कसैको दबावमा नपरी निष्पक्ष निर्णय सुनाउनुहोला यतिखेर रवि समर्थकहरूले भनिरहेका छन्। दर्शकबिन, हिजो खासमा के भएको थियो त त्यो कुरा बुझौँ है त। आइतबार बिहानै उपस्थित हुने बाचा अनुसार नै रवि लामिछाने हिजो जिल्ला अदालत काठमाडौँ पुगेका थिए। सधैँ जस्तै गोला प्रथाबाट इजालस नम्बर 6 मा माननीय न्यायाधीश श्री माधव प्रसाद अधिकारीको इजालसमा रवि लामिछानेको बयान परेको थियो। त्यस लगत्तै रवि लामिछानेको मिसिल अध्ययन गरेपछि 12:30 बजेतिर न्यायाधीशले रवि लामिछानेको बयान लिन सुरु गरेका थिए। न्यायाधीशले रवि लामिछानेसँग लिएको बयान रविको पक्षमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ र सुशील पन्तले पनि सुनिरहेका थिए। 3 बजे रवि लामिछानेको बयान सकिएको थियो। त्यस लगत्तै थुन्चेक बहस गराउनका लागि रवि पक्षका वकिलहरूले पहल गरेका थिए। त्यो बेलासम्म सरकारी वकिल इजालसमा पुगिसकेका थिएनन्। पटक पटक फोन गरेर बोलाएपछि मात्र सरकारी वकिल इजालसमा पुगेर रविको बयान अध्ययन गर्नुपर्ने भन्दै केही समय माग गरेका थिए। त्यसपछि समय घर्किएको भन्दै सरकारी वकिलहरूले रविको लागि भोलि मात्र बहस गर्दा ठिक हुने तर्क राखे। रवि लामिछाने पक्षका वकिलहरूले कमसेकम 20 मिनेटमा आफूहरूले बहस सक्ने बताएका थिए। तर सरकारी वकिलहरूको आलटालका कारण हिजो रवि लामिछानेको थुन्चेक बहस हुन सकेन। थुन्चेक बहस सुरु हुने सम्भावना नदेखेपछि आज बिहान 10 बजे दुवै पक्षका वकिलहरूलाई इजालसमा हाजिर हुने शर्तमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद अधिकारीले रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाउने आदेश दिए। यसबारेमा सर्वोच्च अदालतका पूर्व न्यायाधीशको भनाइ के रहेको छ त? न्युज 24 को अन्तर्वार्तामा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलाराम केसीले यस्तो भनेका छन्। सबैभन्दा पहिले यो अन्तर्वार्ता सुन्नुहोस्।
अर्को यो विशेषता के भन्छ तपाईँको, यसमा रवि लामिछाने विरुद्ध सरकार लागेकै हो। योभन्दा अगाडि तपाईँको दुर्गा प्रसाद विरुद्ध लागेको थियो। यो पनि तपाईँको हदम्याद नआए पनि वास्तव छैन, हदम्याद नआए पनि लगाएको छ। तर एउटा होइन दुईवटा मुद्दाले चलाएको छ, फेरि जिल्ला जिल्लामा सारेको छ। यो सबै गर्दा के भने सरकारले रवि लामिछाने विरुद्ध लागेको यो दुईटा विशेषतै हो। अब तपाईँले भनेको कसो तपाईँको नि फौजदारी मुद्दामा प्रहरीले पक्रेर अदालतमा बुझाउँछ एक थरी। एक थरी के हुन्छ भने त अब रवि लामिछानेले त अर्को मुद्दामा प्रहरीले पक्रेर अदालत बुझाएको हो। अदालतले के गर्यो भने 65 लाख धरोटीमा छोड्यो। अब उहाँले धेरै मुद्दा थियो धेरै जिल्लामा, त्यो अन्तर्गत फेरि अदालतले बोलाएको उपस्थित गरेर जानुभएको। अब जानु हुँदा के भयो भने तपाईँको यो अदालत फेरि आफ्नो सोभिएको कुरो, यसमा कानुन मौन छ, यसमा कानुन स्पष्ट छैन। अब अदालतले के गर्यो भनेदेखि तपाईँ मेरो कन्ट्रोलमा हुनुहुन्न थियो, तपाईँ त अरू जिल्लामा अरू मुद्दामा गर्नुभएको हो, त्यसकारण हाम्रो म्यादमा तपाईँ आउनुभएछ, त्यसकारण तपाईँको बयान सिद्धिएको छैन। बयान सिद्धिएपछि तपाईँ छुट्ने कि तारिकमा राख्ने कि धरोटीमा राख्ने के गर्ने मेरो विचार छ। त्यसकारण आज बयान भएन, नसिद्धिँदै तपाईँलाई म हिरासतमा राख्छु भनेर अदालतले हिरासतमा राखेको हो।
तर श्रीमान, हामीले सरस्वती बुझ्दा हिरासतमा राखेर अनुसन्धान गर्नुको अर्थ भनेको आरोपी नभागोस्, प्रमाण नमेटाओस् र अनुसन्धानमा सहज होस् भन्ने नै हो। अनि रवि लामिछानेको हकमा त्यस्ता चाहिँ के केही फरक अवस्था सिर्जना भएको ठान्नुहुन्छ तपाईँ आजको यो आदेशले?
अब तपाईँले भनेको कुरोबाट करेक्सन गर्नुपर्छ, किनभने नि अहिले उहाँ जति मुद्दा चलिसक्यो, मुद्दा चलिसकेपछि उहाँ विरुद्ध हुन सक्ने प्रमाणहरू प्रहरीले सङ्कलन गरिसक्यो। अब अहिले थप अनुसन्धान हुँदैन। अब अदालतले के भन्छ, त्यो प्रमाण देखाएर तपाईँले अपराध गरेको हो कि भनेर सोध्ने मात्रै हो। अब मैले तपाईँलाई अघि भनेको थिएँ नि, यसमा कानुन साइलेन्ट छ। अदालतको स्वविवेक र तजबिज अधिकार कुरो हो। अदालतले छोड्न पनि सक्थ्यो, भोलि तारिक दिएर बोलाउन पनि सक्थ्यो, अथवा आजै धरोट राख्न माग्न पनि सक्थ्यो। तर अदालतको आफ्नो स्वविवेकमा उसले के गर्यो भने आज बयान टुङ्गिएन, भोलि बयान गरौँ अनि तपाईँ विचार गरेर भनेर छोडेको। यसमा कुनै त्यो अचम्म मान्नुपर्ने अवस्था म देख्दिनँ।
दर्शकबिन, एकै देशमा दुई थरी कानुन लागू भएको जस्तो देखिएको छ। काङ्ग्रेस नेता धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेललाई नलाग्ने, रवि लामिछानेलाई मात्रै लाग्ने खालको एउटा कानुन नेपालमा देखिएको छ। रवि लामिछाने जस्तै सहकारी प्रकरणमा जोडिएकी नेकपा एमालेका ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई एकै दिनमा बयान, थुन्चेक बहस सबै सकाएर 10 लाख धरौटीमा रिहा गराएको जिल्ला अदालत मोरङको नजिरभन्दा ठ्याक्कै उल्टो रवि लामिछाने विरुद्ध सरकारी वकिल र जिल्ला अदालत काठमाडौँको आदेश आइपुगेको छ। सहकारी ठगी आरोपमा पक्राउ पुर्जी जारी भएपछि घरमै रहेकी अञ्जला कोइरालालाई फरार भन्दै जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरिएको थियो। अन्तत सबै सेटिङ मिलाएर अदालतमा हाजिर भएकी अञ्जला कोइरालालाई एक दिनमै थुन्चेक बहस सकाएर उनलाई साँझपख धरौटीमा रिहा गरिएको थियो। तर रवि लामिछानेको हकमा भने त्यो कहिल्यै पनि हुन सकेन। अदालत खोल्नुभन्दा अगाडि नै जिल्ला अदालत काठमाडौँमा उपस्थित भएका रवि लामिछानेलाई एक रातको लागि भए पनि न्यायिक हिरासतमा भने पठाइएको छ। जिल्ला अदालत कास्कीबाट धरौटीमा रिहा भएका रवि लामिछानेलाई पुनः हिरासतमा पठाएपछि फेरि पनि रवि लामिछानेलाई फसाउन केही षड्यन्त्रहरू त भइरहेको छैन भन्दै रवि समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टी यतिबेला सशङ्कित भने भइरहेका छन्। यसै विषयलाई लिएर चर्चित सामाजिक सञ्जाल प्रयोगकर्ता सोम शर्मा लेख्नुहुन्छ। सामाजिक सञ्जाल फेसबुकमा उहाँले के लेख्नुभएको छ भन्दाखेरि ऋषिकेश पोखरेलकी पत्नी घरमै हुन्छन् तर फरार रूपमा अदालतमा अभियोग लगाइन्छ। अन्तिममा उनी त्यही दिन अदालतमा उपस्थित हुन्छन् र सोही दिन बयान हुन्छ र सोही दिन थुन्चेक बहस हुन्छ र सोही दिन धरौटीमा उनी छुट्छिन्। रवि लामिछानेको केसमा भने यो कहिले पनि हुन सकेन। एउटै देशमा दुईवटा कानुन, एउटै देशमा दुईजना मान्छेको लागि दुईवटा कानुन फरक फरक कसरी लागू भयो त? दर्शकबिन, यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका वकिल अधिवक्ताले के भन्नुभएको छ त, यो भिडियो पनि हेर्नुहोस्।
रवि लामिछानेज्यूले इजलास समक्ष मेरो समय सीमित छ, म देश बनाउन हिँडेको व्यक्ति हुँ श्रीमान, सुनवाई गरिदिबक्सियोस् भन्ने कुराको अनुरोध गर्नुभएको थियो। इजलासले प्रहरीको जिम्मा लगाएर पठाउने भनिसके पछाडि पनि इजलासको आदेशको अनुसरण गर्छु श्रीमान भनेर उहाँले इजलासलाई
रविजीले सहर्ष
सहस्र स्वीकार गरेर म इजलासको आदेशको सम्मान गर्छु र म चाहिँ भनेर उहाँले सहस्र स्वीकार गरेर श्रीमानलाई नमस्ते गरेर बिदा हुनुभएको अवस्था।
दर्शकबिन, रवि लामिछानेको थुन्चेक बहसको सम्बन्धमा सरकारी वकिलहरूले गरेको नाटक मञ्चनको विषयमा तपाईहरूको धारणा के रहेको छ? तपाईहरूको धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।